के हुनु नि, ग्यास सकियो, भात खान पर्ने भए गएर ग्यास लिएर आऊ।
ग्यास सिद्धियो।
मलाई कुनै पार्टीले केही गर्न सक्दैन। तेरो दाइलाई तै भोट हाल।
ज्वाइँले बहिनी कुटेछ, राम्रो, अति राम्रो, असाध्यै राम्रो, तर अलिकति मिलेनछ। मान्छे कसरी कुट्नुपर्छ भनेर म सिकाउन आएको तँलाई।
पार्टीको झन्डा बोकी पाएँ मैले पोको, पार्टीको झन्डा बोकी पाएँ मैले पोको, यो पोकोले दुई चार दिन त हुन्न म भोको, यो पोकोले दुई चार दिन त हुन्न म भोको। भोलि अर्को पार्टी जान्छु ल्याउँछु भरि डोको, पर्सि अर्को पार्टीले त दिन्छ यत्रो बोको।
ओहो राजु भाइ, बडो खुसी देखिन्छौ त आज त। के हो यो? के को पोको लिएर हिँड?
यो पोको त नेताको पोको हो, नेताको।
हँ? नेताको पोको हो? कस्तो हो यो नेताको पोको भने? भ्रष्टाचार गरेर पैसाको पोको त होइन नि?
अलिअलि त्यस्तै त्यस्तै भन्नु पर्यो। अब पार्टीको झन्डा बोक्न गएको, नुन तेल चामल चिनी सबै दिएर पठाए।
ओहो, चुनाव त राजु भाइ तिमीलाई लागेर चाहिँ गजबसँगले।
यो त टेलर मात्र हो दाइ, फिल्म आउन त बाँकी नै छ। भोलि अर्को पार्टीमा जान्छु, पर्सि अर्को पार्टीमा जान्छु। यो चुनाव आएको त मलाई साह्रै रमाइलो लागिरहेछ। यो चुनाव त महिनै पछि आइरहे पनि हुन्छ जस्तो लागिरहेछ मलाई त। कमसे कम मेरो घरको भण्डार त भरिन्छ।
अनि अन्न मात्रै दियो कि त्यो पिउने झोलको पनि व्यवस्था थियो त?
बाबा बाबा बाबा, त्यसको त कुरै नगरौँ। There was drinking facility also. Do you understand? पसले म्यान।
ओहो, इङ्ग्लिसमा?
अब लोकल स्वाट पारिरहेको मान्छेलाई विदेशी पिलाइदियो, अलिअलि असर त देखिहाल्छ नि दाइ।
ए, आजको घटना त रमाइलो भएछ नि त। अब त्यो नेताको पोका बोकेर के उभिएर कुरा गरौँ, आउनु बसेर कुरा गरौँ।
बस्ने र बस्ने भए बसेर कुरा गरौँ त। मलाई पनि।
ग्यास पनि सिद्धियो जस्तो छ। यो जाडो महिनामा त झन् ग्यास टिक्दै टिक्दैन। ग्यास सर्टेज भइरहेको बेलामा के गर्ने होला अब? बुढो, ए बुढो, ग्यास सकेर तनाव भइरहेको बेलामा बिहान बिहान के को आवाज हो यो? ए बुढो, बुढो, होइन कान पनि सुन्दैनौ कि क्या हो?
किन? के भयो?
के हुनु नि, ग्यास सकियो, भात खान पर्ने भए गएर ग्यास लिएर आऊ।
ग्यास सिद्धियो होइन? अस्ति एक महिना अगाडि मात्रै ग्यास जोडे होइन भने कति चाँडो सिद्धिएको? तिमीले ग्यासलाई यसो हल्लाएर हेरेनौ, अलिअलि निस्किन्छ कि?
तिम्रो पेट हो र यसो मुसार्न साथ ग्यास निस्किनलाई? खुर्कन पसलमा गएर ग्यास लिएर आऊ, नत्र घरमा भात पाक्दैन।
भात पाक्दैन होइन? त मलाई घरिघरि यो भात पाक्दैन भन्ने धम्की किन दिन्छेस्? ग्यास बलेन भनेदेखि त तेरो पनि पेट खाली हुन्छ नि, मैले मात्रै खानु नपर्ने र भात।
मैले भात खान पाउँदिनँ रे? यो घरमा भात खान पाइनँ भने म त हिँडिदिन्छु माइततिर फेरि।
हे भगवान, कति माइत जाने धम्की मात्र दिन्छस् है। पक, म गएर हेरेर आउँछु पसलमा ग्यास छ कि छैन।
हेर्ने मात्रै होइन, खुर्क नै ग्यास लिएर आऊ, नत्र भए घर नफर्के हुन्छ।
घर नफर्के हुन्छ? मेरो बाउले ग्यास फ्याक्ट्री खोलेको छ र ग्यास पाउनलाई यस्तो सर्टेजको बेलामा? खै चाहिँ म हेरेर आउँछु। अनि सुन त, अब चुनाव आइसक्यो, त्यो तलको दाजु भाउजूलाई त जसले खाना दियो उतैतिर मात्रै लाग्छन्। भोट केमा हाल्ने भनेर एकचोटि सल्लाह गरौँ न है।
पहिला ग्यास खोजेर आफ्नो घरको चुलो जलाऊ, अनि सल्लाह गरौँला भोट केमा, भोट केमा।
त्यस्तो रमाइलो भयो नि आज त। ल अब मलाई ढिलो भयो, म ढिलो घर पुग्यो भने मेरो बुढीले मलाई मार्छे मार्छे। फेरि त्यो आइमाको मुखभन्दा ती हातै चल्छ।
थेट, यो भाइ त कट्टुमै मुत्ने खालको पो रहेछ त। अब बुढीले त्यसै थर्कायो भनेदेखि त ठुल्ठुलो आँखा पारेर एक झापड दिइहाल्यो हुन्छ नि त, आफै ठेगानमा आइहाल्छन् नि।
नमस्कार दाजुहरू, नमस्कार नमस्कार।
नमस्कार।
ओ गुड मर्निङ कमल भाइ, गुड मर्निङ।
अनि साहुजी, हामीका ग्यास छ होला?
ग्यास त छैन नि कमल भाइ, अस्ति 3-4 दिन अगाडि नै छिपिहाल्यो। अहिले सर्टेज छ भन्छ, मगाउँदाखेरि पठाउँदैन। अब फेरि पठाइहाल्यो भने पनि भाउ बढेर आउने होला।
हाम्रो देशमा नि के भयो होला, कहिले ग्यास सर्टेज, कहिले तेल सर्टेज, कहिले किसानलाई मल सर्टेज। यसरी हाम्रो देशमा जनताहरूले कसरी सुख पाउने? ओहो राजा, यो पोको चाहिँ के को पोको नि?
के को पोको हुनु नि, चुनावमा भोट हाल्ने पोको नि।
चुनावमा भोट हाल्ने पोको भनेपछि स्यालेहरूले यो ठाउँमा पनि पोको बाँड्न भ्याइसके। हेर्नुहोस् है राजु दाइ, चुनाव अगाडि यिनीहरू यसरी पोको बाँडे पनि चुनाव पछि चाहिँ फेरि मागेर खान पनि बनाउला है, होस गर्नुहोस्।
ए जेसुकै होस्, जो हो जाएगा पछि देखा जाएगा। ल म त अब घर गएँ।
ए, के गरेर आयो त्यहाँ? यहाँ भाँडा त्यतिकै बाँकी छ, यो भाँडा कसले माझ्छ?
आएँ बुढी आएँ, त्यही भाँडा माझ्नलाई साबुन लिन आएको थिएँ, म आएँ, ल आइहालेँ। त्यति त म गरिहाल्छु नि, माझिहाल्छु नि। ल कमल भाइ, मेरो त अब अर्को ड्युटी सुरु भयो, अब उयो हो कुरो, अब जानु पर्यो।
स्वास्नी तलाउनु पर्छ भनेर सिकाउने मान्छेको त यस्तो हालत छ। बिचरा राजु दाइले यो भागमा पनि दह्रो कुटी खाने हो।
आज भोट केमा? दाउरामा। भोलि भोट केमा? घाममा। पर्सि भोट केमा? जङ्गलमा। नि पर्सि भोट केमा? मन्दिरमा।
अनि काने पछि चाहिँ भोट केमा नि?
अब काना पर्सि केमा केमा, जसले यस्तो पोको दिन्छ त्यसैमा नि।
अनि दिनदिनै पार्टी चेन्ज गरेर भोट हाल्न मिल्छ र दाइ?
अब अरूलाई भए त मिल्दैन थियो होला, मलाई चाहिँ मिलिरहेछ।
तपाईँलाई चाहिँ मिल्छ रे, त्यो चाहिँ कसरी नि दाइ?
अब कसरी भन्नु नि, एकपछि अर्को पार्टीको झन्डा बोकेर हिँडिरहेको छु। अब झन्डा बोके बापत यी यस्तो पोकाका पोका पठाइरहेछन्। आइया, त्यही भएर अरूलाई चाहिँ मिल्दैन, मलाई चाहिँ मिल्छ भन्न खोजेको हो।
अनि दिनदिनै पार्टी चेन्ज गरेर हिँड्दा अर्को पार्टीले थाहा पायो भने ढाड सजाइदेला नि दाइ, फेरि विचार गर्नु।
केही गर्न सक्दैन बहिनी, केही गर्न सक्दैन। एउटा पार्टीको झन्डा बोक्दाखेरि अर्को पार्टीको मान्छेले देख्यो भने म त चियो चासो गर्न गएको भनेर भनिदिउला नि, अनि कसरी मेरो ढाड सोझिन्छ? म पनि कम्ताको बाटो छु, मलाई कुनै पार्टीले केही गर्न सक्दैन। आइया, हेलमेटले हानेर मरी, तँ विपक्षी पार्टीको हो कि क्या हो?
हो, म विपक्षी पार्टीको हो। सुरुक्कन मेरो दाइले यसपालि भोट हाल्ने। मेरो दाइ चुनावमा उठ्नु भएको छ।
चुनावमा उठ्नु भएको छ रे, अनि चुनाव चिन्ह चाहिँ के हो रे? आया,
के हुनु नि, तिमीलाई भर्खर बच्चाको होइन, यही हो हेर चुनाव चिन्ह।
प्रश्न त्यसरी छर्कायो भने ठुल्ठुलो आँखा पारेर आँखा तोरी एक झापड दियो भने आफै ठोकुवामा आइहाल्छ नि।
तेरो दाइलाई तै भोट हाल, म त मरे पनि भोट हाल्दैन। ज्वाइँ ससुराली जाँदाखेरि ज्वाइँले तिन पानी खान्छ भनेर लुकाउने जेठानलाई पनि भोट हाल्छ, म त यत्रो पनि हाल्दिनँ।
पख्न तँलाई मैले के गर्न जानेको छु। हेलो दाइ।
ग्यास पाउन गाह्रो, नुन पाउन गाह्रो, तेल पाउन गाह्रो, हाम्रो नेपालमा गाह्रै गाह्रो, गाह्रै गाह्रो।
ओहो कमल बाबु नमस्कार नमस्कार।
तिरस्कार।
ए बाबु पनि किन रिसाइबस्या? मैले के नै गरेको छु र?
त्यही केही नगरेर रिसाएको। आफ्नो कार्यकालमा तपाईँले के गर्नुभयो? त्यो माथिको चिप्ले भिरको बाटो याद छ तपाईँलाई?
कुन चिप्ले भिरको बाटो बाबु?
कुन चिप्ले भिरको बाटो रे? यहाँ आउनु, यहाँ आउनु, म तपाईँलाई देखाउँछु।
कता यो बाबुले?
यी यही हो चिप्ले भिरको बाटो भनेको। एकचोटि सम्झिनुहोस् न नेताज्यू, तपाईँले भोट माग्न आउँदाखेरि के भन्नुभएको थियो?
तपाईहरुले मलाई भोट दिनुभयो भने तपाईहरुको घर आँगन बाटो सबै म बनाइदिन्छु। विशेष गरी त्यो चिप्ले भिरको बाटो जहाँ वर्षिनै घटनाहरू घट्ने गर्छन्।
अनि चिप्ले भिरको बाटो खस्ने भयो त? यो वर्ष मात्रै यो बाटोमा चिप्लेर 3 जना पीडित त भइसक्यो, 5 जनाको त हात खुट्टा नर्कट भाँचे जस्तो भाँचिसक्यो।
मेरो आफ्नो कार्यकालै समाप्त भएको छैन बाबु, यही बेला चुनाव घोषणा भयो। मैले यो बाटो बनाउँछु भनेर सोच राखिरहेको थिएँ नि, के गर्ने अब? यसपालि पनि मलाई भोट दिएर जिताइदिइबक्स्योस्। चुनाव जितेको भोलिपल्टै म यो बाटो बनाइदिइहाल्छु नि बाबु। म त तपाईँहरूको हाम्रै मान्छे हो नि।
हाम्रो मान्छे? यसमा पनि तपाईँले के भन्नुभएको थियो एकताल याद गर्नुहोस् त नेताजी।
म तपाईँहरूको आफ्नै मान्छे, हाम्रो मान्छे हुँ। मलाई भोट दिनुहोस्, म सबै समस्या समाधान गरिदिनेछु। बाबु यसपालि विश्वास गरिबक्स्योस् बाबु, यो बाटो पक्कै बनाइदिन्छु।
माफ गर्नु होला नेताजी, तपाईँ अब चुनाव नलड्नुहोस्। तपाईँलाई यो बाटो बनाउनु छ भनेदेखि नेतागिरी छोडेर सडक विभागमा काम गर्नुहोस्, बुझ्नुभयो? म र मेरो परिवारले अबको पश्चात हाम्रोलाई होइन राम्रोलाई भोट दिनेछ। आफ्नो बाटो तताइ हुन्छ। हस् त, नमस्कार।
आजकलको जमानामा यो जनताहरूसँग भोट माग्न नि साह्रै गाह्रो भयो बा। अब यो बाटो जाउँ भने भयानक छ, आफ्नै ढाड खुसीलाई जस्तो छ। म अब यही बाटो जान्छु म पनि।
माने पेमा हुँ, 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 माने पेमा हुँ। लासो फ्याफुल्ला ज्वाइँ साहब।
जोजोलपा जेठान साहब।
ज्वाइँ साहब स्युके स्युके यतै बसौँ।
जेठान सर, तपाईँ त हाम्रो गाउँमा आउनु भएको रहेछ, भोट माग्न आउनुभयो कि कसो हो? चुनावमा उठ्या भने त सुनेको थिएँ।
म भोट माग्न आएको होइन ज्वाइँ साहब, चोट दिन आएको। तपाईँले छक्का पञ्चा भनेको फिल्म हेर्नु भएको छ? अनि त्यो फिल्मको ज्वाइँ जेठानको डाइलेक्ट सुन्नु भएको छ? अनि त्यो फिल्मको टुक्रा टाक्टी युट्युबमा हेर्नुभएको होला नि? ए त्यसो भए मलाई सजिलो हुने भयो। अब म त्यो फिल्ममा भएको डाइलग एउटा भन्छ, तँ आफू बुझेर जे गर्नुपर्छ गर है। ज्वाइँले बहिनी कुटेछ, राम्रो, अति राम्रो, असाध्यै राम्रो, तर अलिकति मिलेनछ। मान्छे कसरी कुट्नुपर्छ भनेर म सिकाउन आएको तँलाई। ज्वाइँ साहबलाई मैले हात हाल्नु मिल्दैन। ए केटाहरू, यसो मलाई मद्दत गर्दा होइन, के टल्ल हेरेर बसेको, भाग्ने बेला आयो। ए केटाहरू, पक पक पक। ज्वाइँ साहब फेरि खुत्रुकै होला, फेरि म मामा पनि बनेको छैन, भान्जा भान्जी हुनु बाँकी नै छ। ज्वाइँ साहब घरमा गएर तेल मालिस गर्नु, 2-4 दिनमा ठिक भइहाल्छ। अबदेखि आइन्दा बहिनीलाई हात हाल्ने काम नगर, बरु भोट चाहिँ मलाई हाल। ल सो ज्वाइँ साहब, ल जाउँ केटाहरू।
अनि भाउजू, चुनाव नजिक आइसक्यो, केमा भोट हाल्नुहुन्छ त? के सोच्नु भएको छ तपाईँले?
के सोच्नु नि, आफ्नो दाइ चुनावमा उठ्नु भएको छ, आफ्नो दाइले हाल्ने हो नि भोट, हाम्रोलाई नहालियो अरूलाई हाल्नु भएन।
अनि भाउजू, तपाईँको दाइले यो गाउँ समाजको लागि राम्रो काम के गर्नु भएको छ त्यस्तो चुनावमा जिताउनको लागि? फेरि के साँच्चै दाइ यो देशको सेवा गर्नको लागि सक्षम हुनुहुन्छ र?
आफ्नै लगानी गरेर त्यत्रो पसल खोलिदिएको छ गाउँभरि, त्योभन्दा बढी के सुविधा चाहियो?
मासु पसल र रक्सी पसल खोलेर देशको विकास हुन्छ त भाउजू? गाउँको विकासको लागि के गर्नुभएको छ दाइले?
मेरी प्यारी, मेरी बुढी, म अन्त कतै भोट हाल्दिनँ, म तेरो दाइलाई नै भोट हाल्छु। म आजबाट अरू पार्टी सबै छोडिदिन्छु। आया।
थाहा पायो होइन मेरो दाइ कति खतरा रहेछन् भनेर? अब पनि हातपात गर्छौ कि मलाई?
थाहा पाएँ बुढी, थाहा पाएँ, अबदेखि हात हाल्दिनँ। आया।
होइन के भयो राजु दाई? जेठान साहबले भक्कुर नि भकुरे कि क्या हो? अघि त मलाई कुनै पनि पार्टीको मान्छेले केही गर्न सक्दैन भन्दै जानुभएको थियो त।
जेठानले कुट्यो। आया।
होइन है भाउजू, तपाईँको दाई त गुन्डै हुनुहुँदो रहेछ। त्यस्तो मान्छेलाई नि भोट हाल्छन्? हामीले त हाल्दैनौँ भोट।
अँ, जसरी भए पनि मेरो दाइलाई भोट हाल्नै पर्छ, नत्र भने म छिमेकी छिमेकी केही भन्दिनँ। दुःख सुख पर्दा आपद विपद पर्दा म वास्तै गर्दिनँ, मलाई सम्झिने होइन नि फेरि।
भोट भनेको आफन्त इष्टमित्रलाई होइन, राम्रोलाई दिने हो। तपाईँहरूले बिर्सिनुभयो, देशमा जनआन्दोलन भयो, जेनजी आन्दोलन भयो, कैयौँ युवा युवतीहरूले ज्यान बलिदान दिए, कैयौँले रगत बगाए, कैयौँ शहीद भए। म तपाईँहरूलाई भन्दैछु, भोट नयाँ होस् या पुरानो, म केही भन्दिनँ, तर राम्रो मान्छे छानेर दिनु होला। तपाईँहरूलाई थाहा छ तपाईँहरूको टाउकोमा कति ऋण छ?
त्यो सेर्पिनी दिदीको होटेलमा रक्सीको 150 अनि सुकुटीको 350 गरी जम्मा 500 जति होला।
मैले त्यस्तो ऋणको कुरा गरेको होइन राजु, मैले त यो देशको ऋण तिम्रो टाउकोमा पनि छ, मेरो टाउकोमा पनि छ र हाम्रो सन्ततिको टाउकोमा रहनेछ। त्यो ऋण मुक्त गर्नलाई अब हामीले राम्रो मान्छे चुनेनौँ भने फेरि पनि अझ डबल ऋण लाग्नेछ। त्यसैले म भन्दैछु, भोट हाम्रोलाई होइन राम्रोलाई हालौँ।
हो दाइ, हामीले पनि उहाँहरूलाई त्यही कुरा सिकाउँदै थियौँ अघि।
त्यसैले म भन्दैछु, हाम्रोलाई होइन, यसपालि भोट राम्रोलाई।
हो हो, हामीलाई होइन राम्रोलाई भोट हालौँ। नमस्कार।
नमस्कार, हामी KRM entertainment परिवारको तर्फबाट हामी आशा गर्छौँ कि हजुरहरूले यो भिडियो पुरै हेर्नुभयो होला। भिडियोमा देखाए जस्तै भोट हाल्नु भनेको हाम्रो अधिकार हो। त्यसैले आफ्नो मतदानको सही सदुपयोग गरौँ र भोट हाम्रोलाई होइन राम्रोलाई हालौँ। अनि सुन त, तिमी चाहिँ भोट केमा हाल्छौ नि?
म पनि हाम्रोलाई होइन राम्रोलाई भोट हाल्छु नि। अनि अर्को कुरो सुन्नुहोस् है, भिडियो बनाउन साह्रै गाह्रो हुन्छ क्या। प्लिज यो भिडियोलाई चाहिँ नि like, comment, share and subscribe गरिदिनु होला, ताकि सबैजनाले आफ्नो मतदानको सही सदुपयोग गरोस्।
हाम्रो भोट हाम्रोलाई होइन राम्रोलाई।
राम्रोलाई।